बुद्ध एयरको जहाज विदा भयो सधैँकालागी, अब कहिल्यै उड्ने छैन। दर्शकवृन्द, नेपालमा 16 वर्ष उडेपछि बुद्ध एयरको जहाजले व्यावसायिक उडानबाट बिदा लिएको छ। 16 वर्षपछि विमानको विदाई गर्दा सबै भावुक बनेका छन्। ATR 42 9NAIN जहाज मंगलबार बिहान अन्तिम माउन्टेन फ्लाइटपछि ह्याङ्गरमा पुगेको हो। बुद्ध एयरको विमानको विदाईमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मंगलबार उत्सव मनाउने गरी सजधज तय गरिएको थियो। नेपाली आकाशमा 16 वर्ष उडान भरेको बुद्ध एयरको विमानको विदाई समारोह भव्य तुल्याइएको थियो। उक्त विमानलाई औपचारिक विदाई गर्दा वातावरण निकै भावुक बनेको थियो। आफ्नो व्यावसायिक उडानमा रहेको विमानलाई विदा गर्ने क्षणमा बुद्ध एयरका कार्यकारी अध्यक्ष वीरेन्द्र बहादुर बस्नेत पनि भावुक बनेका थिए। बुद्ध एयरका कर्मचारी परिवार मात्रै होइन, उपस्थित सरकारवाला र सञ्चारकर्मी पनि भावुक भएका थिए। लामो समय यात्रुलाई सेवा दिएको विमान विदाई गर्दा भावुक माहौल सिर्जना हुनु स्वाभाविक पनि हो।
के तपाईँ +2 सकेर विदेश जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सी तपाईँको लागि बेस्ट चोइस हुन सक्छ। सो आजै सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सीमा सम्पर्क गर्नुहोस् र आफ्नो विदेश जाने सपना पुरा गर्नुहोस्।
नेपाली आकाशमा सन् 2008 सेप्टेम्बर 17मा माउन्टेन फ्लाइटबाटै व्यावसायिक उडान सुरु गरेको जहाजले मंगलबार बिहान पनि अन्तिम उडानका क्रममा माउन्टेन फ्लाइट गरेको थियो। तर मंगलबारबाट भने उक्त विमानले बिदा लिएको छ। ATR फ्लाइटमा 70,000 साइकल उडान गर्ने यो पहिलो जहाज भएको बुद्ध एयरका टेक्निकल निर्देशक मङ्गेश थापा बताउँछन्। बुद्ध एयर मार्फत नेपाली आकाशमा नै 40,000 टेक अफ ल्यान्ड गर्दै 70,000 उडान साइकल पुरा गरी नेपालमा 18 लाख यात्रुलाई सेवा दिएको छ। एक टेक अफ र एक ल्यान्डिङ बराबर एक उडान साइकल हुन्छ, उनी भन्छन्। उडानमा आफ्नो पूर्ण समय खर्चिएको ATR 42-320 जहाज ATR जहाज उत्पादक कम्पनीले उत्पादक गरेको जहाजमध्ये पुरा समय 70,000 उडान साइकलपछि विदाई हुने यो नै पहिलो हो। नेपालमा मात्र यस जहाजले 40,000 साइकल उडान गरेको छ। 47 सिट क्षमताको यो जहाज सन् 1997 डिसेम्बर 28बाट उड्न थालेको थियो। ह्याङ्गरमा जानु अघि उक्त जहाजलाई बुद्ध एयरका कर्मचारीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वाटर स्यालुट सहित विदाई गरेका थिए। व्यावसायिक उडान अवधि समाप्त भएपछि जहाज के हुन्छ भन्ने धेरैलाई चासो पनि हुन सक्छ। यसै विषयमा टेक्निकल निर्देशक थापासँग कुराकानी गर्दा उनी भन्छन्, यसका सामानहरू झिकेर नागरिक उड्डयन प्राधिकरणको फायर फाइटर डिपार्टमेन्टमा जान्छ। त्यहाँ जहाज फायर फाइटर तथा रेस्क्यु तथा अन्य विभिन्न अध्ययन अनुसन्धानमा प्रयोग गर्नका लागि जानेछ। उता केही समय अगाडि निजी वायुसेवा कम्पनी बुद्ध एयरले नै 18औं ATR विमान पनि भित्र्याइसकेको छ। असारमा काठमाडौँ अवतरण गरेको नयाँ विमान 72 सिट क्षमतायुक्त ATR 72-500 सिरिजको हो। यो सँगै ATR 72 सिरिजको विमान सङ्ख्या बुद्धसँग 15 थान पुगेको थियो। तर मंगलबार एउटा विमानले बिदा लिएको छ। बुद्धले नयाँ विमानको दर्ता नम्बर 9NANZ पाएको छ। यो विमान फ्रान्सको टुसलबाट ल्याइएको हो। अब बुद्धसँग 47 सिट क्षमताका 3 थान ATR 42-320 र 15 थान ATR 72-500 सिरिजका विमान रहेका छन्।